कृषि क्षेत्रमा निकै लामो समयदेखि यहाँहरू एकदमै प्रतिबद्ध भएर लाग्नु भएको छ। रोपाई गर्दाखेरि र सुरु गरेदेखि भनौँ न यो यसलाई लगेर थन्क्याएर भकारीमा धान थन्क्याउन्जेलसम्मको के छ यसको, यो कस्तो छ यसको?
हजुर हजुर। यो हामीले यसरी चाहिँ गोरु मेसिन मान्छे लगाएर गर्दा उत्पादन र लगानी चाहिँ लगभग लगभग बराबर जस्तो जान्छ, बराबरै जान्छ।
बराबरै जान्छ।
तर हामीले के हो भने अर्ग्यानिक चाहिँ आफूले गरेको अर्ग्यानिक खाना खाइन्छ, लगानी गरेर पनि के अब बेसाएर खान परेन। लगानी हामीले बेसाउने लगानी चाहिँ यतापट्टि चाहिँ कृषिमा लगानी गरियो, लगभग उस्तै उस्तै हो। अब यसमा चाहिँ फाइदा भनेको एउटा पशुलाई पराल दाना जस्तो चाहिँ फाइदा आउँछ, नभएदेखि अन्न बालीहरू चाहिँ लगभग बराबरै हो।
ए बराबर हो, तर यो बजारबाट किनेर बोरा ल्याएर झार्नुभन्दा आफ्नै जमिनमा आफ्नै माटोमा उत्पादन भएको चिजमा एकदमै अर्ग्यानिक पाइयो, ढोक्कसित खायो है।
कि हो भन्दा आफ्नै माटोमा भएको अर्ग्यानिक चाहिँ खाना आफूले पाइयो, ढुक्कसित खाना। फेरि एक वर्षलाई हामीले यसरी गरेपछि एक वर्षलाई चाहिँ आनन्दसित कहीँ कसैसित झुक्न माग्न नपरिकन खाना पुग्छ।
कतिजनाको परिवारलाई कति हलको मेलाले एक वर्षसम्म ल भनौँ न भात भन्छौँ हामीले जुन चामल अर्थात् मकै होइन गहुँ, कसरी कतिजनाको परिवारलाई कति हलको मेलाले कतिसम्म धान्छ भनौँ न?
हजुर हजुर। अब त्यो कस्तो छ भने अब त्यो त खेतमा कति उत्पादन हुन्छ त्यो हलले मात्रै भनेर भएन। जस्तो अलि पाखोमा चाहिँ थोरै आम्दानी हुन्छ, यो तल्लो चाहिँ खोलाको बेल्टमा अलि बढी आम्दानी हुन्छ, अलि अलि चाहिँ उत्पादन हुन्छ। त्यो उत्पादनले गर्दा हाम्रो यहाँ चाहिँ यो खोलानेरमा हामी लगभग लगभग 6 जना 7 जनाको परिवार छौँ। हाम्रो यो 5-6 हलको मेलो रोपाइँ हुन्छ। यसले चाहिँ हामीलाई प्रशस्त खाना पुगेर अरू इष्टमित्र आगन्तुक चाहिँ सबैलाई
एक हलको मेलामा कति मोरी धान हुन्छ सरदर एभरेजमा चाहिँ यो मेदी खोलामा चाहिँ?
सरदर हाइब्रिड अहिलेको नयाँ हाइब्रिड रोपियो भने 9 मुरी 10 मुरी पनि हुनसक्छ। तर म चाहिँ अहिलेसम्म हाइब्रिड युज गरेको छैन। हामीले चाहिँ आफै घर बिउ उत्पादन गरेर आफै चाहिँ रोप्ने हो। त्यो चाहिँ कमसेकम 6 मुरी 5 मुरी 6 मुरी हलमा त्यही हो।
अब यस्तो माटोसँग खेल्ने कुरा, हिलोसँग खेल्ने कुरा, कृषि कर्म गर्ने कुरालाई अझै पनि नेपाली राज्य र समाजले प्राथमिकीकरणको हिसाबले एउटा प्रतिष्ठित पेसाको रूपमा हेर्न सकिराखेको छैन होइन?
हजुर छैन हो।
ह्युमिलिएसनको रूपमा अनि त्यस्तै प्राथमिकता दिँदा नि अलि पछाडि लगेर राख्ने गरेको छ। के छ हजुरको एउटा, हजुरहरू त पुरानो भनौँ न एकदमै कृषि पेसामा समर्पित भएर परम्परागत कृषिसँगै अहिले चाहिँ अलिकति आधुनिक पनि गर्दै हुनु जोडिनु होला, के छ हजुरहरूको दृष्टिकोण, के छ भनाइ भन्नु त?
यो कृषिमा कृषकहरू राज्य कहाँ चाहिँ पुग्न भ्याउँदैन, पाउँदैन। राज्य नै चाहिँ कृषक कहाँ आयो भने केही चाहिँ राज्यले पनि बुझ्ने र किसानलाई पनि केही सहुलियत हुने हुन्छ। नभएदेखि यो किसानलाई चाहिँ अहिलेसम्म राज्यले चाहिँ कसरी हुन्छ के हुन्छ, अब प्रत्येक गाउँपालिकामा अहिले चाहिँ लगभग लगभग कृषि विज्ञहरू प्रत्येक गाउँपालिका प्रत्येक वार्डमा छ। तर अहिले कुनै पनि ती कृषि विज्ञहरू आएर तपाईँको माटो के छ कस्तो छ चेक गरौँ भन्ने ओर्ने केही पनि गर्नुभएको छैन। त्यसलाई चाहिँ राज्यले पनि अलिकति प्राथमिकता दिनु पर्यो। जस्तो अब मेरै खेतमा सयौँ वर्षसम्म चाहिँ हजुरबुवा बुवाहरूले चाहिँ युज मात्रै गर्नुभयो, यसलाई चाहिँ माटो परीक्षण भएकै छैन। अब यसलाई चुन दिने हो कि अरू केही चिजले चाहिँ यसको उर्वरा शक्ति, माटोको चाहिँ उर्वरा शक्ति बढाउने हो कि, त्यो चाहिँ राज्यले माटो परीक्षण गरेर यो तपाईँको खेतमा चाहिँ यो चिजको कम्ती छ, यसलाई चाहिँ उत्पादन बढाउनको लागि तपाईँले यो गर्नुहोस् भनिदिए मात्रै हामी चाहिँ अलि खुसी हुन्थ्यौँ कि।
अथवा तपाईँको माटो अनुसार यो उत्पादन बढी हुन्छ भनिदियो भने फेर्नु पो हुन्थ्यो कि, धान नरोपेर अर्थोक पो गर्नुहुन्थ्यो कि?
फेरि हो अरू केही नयाँ चिज हुन्थ्यो कि, त्यस्तो लाग्छ।
भनेपछि किसान कृषक र राज्य बीचमा अन्तर्क्रिया संवाद भनौँ न त्यो चाहिँ छैन, ग्याप छ, ठुलो ग्याप छ।
हो छैन छैन, त्यो ठुलो ग्याप छ। सुनिन्छ अब पालिकामा प्रत्येक वार्डमा चाहिँ कृषि विज्ञहरू राखिया छ भनेर सुनिन्छ, तर चाहिँ अहिलेसम्म त्यो विज्ञ फिल्डमा आउने काम कसैले पनि गर्नुभएको छैन।
उहाँहरू फिल्डमा आउने काम चाहिँ कमै गर्नु भएको छ। भनेपछि हजुरले कतिको जस रमाइलो मानिराख्नु भएको छ कृषि कर्म?
कृषि त
यसको आनन्द, यसको फरकपन, यसको तागत के हो, यसको के छ भन्नु त? यसमा बडो दुःख छ होइन, अब घाम पानी भन्न पाइँदैन होइन। हिजो तरतर्ती मुसलधारे पानी आएको थियो, तपाईँहरूले आली लगाइरहनु भएको थियो होइन। अब के छ के भन्नु त?
यसमा चाहिँ आनन्द, अब दिनभरि काम गरिन्छ, अब कसैको चाहिँ
मैले ठ्याक्कै हजुरलाई सोध्न खोजेको जस्तै हजुरको पनि भिसा त लाग्थ्यो होला नि विदेश त होइन?
लाग्थ्यो
होइन, जानुभयो र पछि आउनुभयो होइन, र निरन्तर बसिराख्नु भएको छ।
गइयो पनि गइयो पनि आइयो।
यो कर्म गर्दाखेरि के कतै कि छैन भनेको कि हिंताबोध छ कि छैन हजुरहरूलाई?
त्यो यो कृषिमा चाहिँ हिंताबोध केही पनि छैन। कृषि गरेपछि हुन्छ, तर हामीले चाहिँ के हो भने हामीले हिजो पुस्ताले जे गर्यो त्यही मात्रै गरियो, नयाँ चाहिँ के अहिलेको आधुनिक कृषिकरण चाहिँ गरिएन। तर आधुनिकता, अब आधुनिकताको कृषि गर्ने हो भने मान्छे चाहिँ कहीँ केही गर्नै पर्दैन, यही पनि छ माटोमा पनि। तर हामीले अहिलेसम्म चाहिँ पुरानै कृषि कर्महरू गरिरहियो
र पनि यसलाई चाहिँ लिएर त्यस्तो खुसी नै हुनुहुन्छ।
ठिकै छ, अहिले चलेकै छ अहिलेसम्म।
खुसी नै हुनुहुन्छ।
अब मेरा पनि अब 3-4 नानी बाबु छन्, पोखरा लगाएर राखेको छु, आम्दानी केही छैन होइन। अब यहाँ चाहिँ यही कृषि पेसाले थामिरहेछ, आशीर्वादले चलिरहेछ, हो हो, Thank you.
यस माटोको आशीर्वादले, माटोको आशीर्वाद छ, भूमिको आशीर्वाद छ। हस्, thank you.